अब समाचार विस्तारमा। सहकारीहरूको व्यवस्थापनका लागि सरकारले उचित नीति ल्याउन लागेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बताउनु भएको छ। कपिलवस्तुका साना किसान कृषि सहकारी संस्थाहरू तथा साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय बुटवलको संयुक्त आयोजनामा सम्पन्न आम प्रशिक्षण कार्यक्रममा मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। संस्था सुदृढीकरण सम्बन्धी साना किसान कृषि सहकारी संस्था लिमिटेडका सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति र कर्मचारीहरूका लागि आयोजित कार्यक्रममा मन्त्री अधिकारीले देशका सहकारीहरूको अनुगमन र नियमन गर्ने काम सरकारले गरिरहेको बताउनुभयो। मन्त्री अधिकारीले सहकारीमा सुशासन, जवाबदेहिता र पारदर्शिताको बाटो स्पष्ट हुनुपर्ने बताउनुभयो।
सहकारी हाम्रा विभिन्न क्षेत्रबाट सञ्चालित छन् र छुट्टै अस्तित्व कायम गरेर हिँडेका सहकारीहरू पनि छन्। यिनीलाई एकीकृत गरेर भोलिको अहिले देखिएका समस्याहरू समाधान गर्दै भोलिका दिनमा कसरी सञ्चालन गर्ने भन्ने पोलिसी बनाउनु पर्ने आवश्यकता पनि छ। हाम्रो सहकारी ऐन 2074 मा बन्यो। त्यति बेला छलफलकै क्रममा हुन त सबै छलफल भएको कुरो ऐनमा आइहाल्छ भन्ने त्यस्तो पनि हुँदैन। विभिन्न समूह, विभिन्न व्यक्ति, विभिन्न क्षेत्रमा छलफल गर्दा हामीलाई लागेको सबै कुरो पर्छ पनि होइन। तर पनि त्यति बेलै 74मा ऐन ल्याउँदाखेरि केही केही कमी कमजोरीहरू भए जो चाहिँ विवादरहित हिसाबले टुङ्ग्याउन सकिन्छ।
उहाँले विगतमा आर्थिक अनियमितता गरेका सहकारीहरूको अनुगमन गरिरहेकाले बचतकर्ताको बचत फिर्ता गरी समस्या समाधानको बाटोमा गएको बताउनुभयो। मन्त्री अधिकारीले साना किसान कृषि सहकारीहरूले उत्पादन र कृषिमा आत्मनिर्भरताका लागि जोड दिन आवश्यक रहेको बताउनुभयो।
यो हामीलाई आवश्यकता परेको आधारमा हरेक गतिविधिहरू अगाडि बढाइने भएको हुनाले किसानले गर्न सक्ने अथवा जनताले गर्न सक्ने, गाउँका पछाडि परेका जनताले जीवन स्तर उकास्नको निम्ति आफूले लेनदेन गर्न सक्ने हिसाबले यसका दर रेटहरू पनि कायम गर्नुपर्छ। अहिलेको ऐनमा तत्कालै नगरी नहुने, तत्काल आवाजको रूपमा आएको, आन्दोलनको रूपमा आएका केही विषयहरूलाई हामीले ऐनमा संशोधन गरेर सुधार गर्ने काम पनि गरेका छौँ।
कार्यक्रममा संस्था सुदृढीकरण सम्बन्धी राष्ट्रिय सहकारी महासंघका उपाध्यक्ष, नेपाल कृषि सहकारी संघ लिमिटेडका अध्यक्ष तथा साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडका अध्यक्ष खेमबहादुर पाठकले प्रशिक्षण दिनुभएको थियो। साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय बुटवलका शाखा प्रबन्धक शेरबहादुर चौधरीले साना किसान अभियान कपिलवस्तु जिल्लामा रहेको साना किसान कृषि सहकारीको अवस्थाबारेमा प्रस्तुतिकरण दिनुभएको थियो। साना किसान कृषि सहकारी बुद्धभूमिका अध्यक्ष एवं प्रदेश कृषि सहकारी संघ लुम्बिनी प्रदेशका सचिव चुरामणि पोखरेलको अध्यक्षता, साना किसान कृषि सहकारी भलवाडका व्यवस्थापक मानकुमारी गिरीको स्वागत तथा साना किसान सहकारी जगदीशपुरका व्यवस्थापक बसन्त मुराउको सञ्चालनमा सम्पन्न कार्यक्रममा साना किसान कृषि सहकारी संस्था लिमिटेडका सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति र कर्मचारीहरूको उपस्थिति रहेको थियो।